जेन्जी आन्दोलन जस 23 र भाद्र 23 र 24 गते जुन खालको देशमा एउटा विनाशकारी एकदम देशलाई सङ्कटमा ल्याउने परिस्थितिबाट जसरी सबै क्षेत्रहरू तहस नहस भएका छन् र जुन जेन्जी आन्दोलनको मागसँगै देशको पछिल्लो परिस्थितिका विषयमा समसामयिक तपाईँहरूले बुझिराखेको सर्वसाधारण र ग्रामीण क्षेत्रमा कस्तो खालको प्रभाव परिरहेको छ, यो सन्दर्भबाट सुरु गरौँ।
जेन्जी भनेको जेन्जी आन्दोलन वास्तविक रूपमा एउटा निश्चित युवाहरूको आन्दोलन हो। यो आन्दोलनको मूल उद्देश्य भनेकै भ्रष्टाचार विरुद्ध सशक्त रूपमा आन्दोलन गर्ने र भ्रष्टाचार मुक्त देश बनाउने भन्ने जेन्जीहरूको आन्दोलनको मूल उद्देश्य थियो। 23 गतेको आन्दोलन जुन भएको थियो त्यो आन्दोलनले सरकारको दमनका कारण एउटा आन्दोलनले फरक रूप लियो। 23 गते हाम्रा साना बालबालिकाहरूले अकालमै आफ्नो ज्यान आहुति दिनु पर्यो। ती शहीदप्रति म श्रद्धासुमन व्यक्त गर्न चाहन्छु र धेरैजना अहिले पनि अस्पतालमा घाइतेको रूपमा उपचार गरिराख्नु भएको छ। ती घाइतेप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। र त्यो दमनका कारणले गर्दा 24 गते सम्पूर्ण देशका जेन्जी लगायत सबै वर्गहरू रोडमा आए र त्यसमा थप एउटा सशक्त आन्दोलन भयो। त्यसमा केही आन्दोलनको क्रममा तोडफोड, आगजनी जस्ता घटनाहरू बनि परे, जुन दुःखद घटना हो। सिंहदरबार, सर्वोच्च अदालत, राष्ट्रपति निवास लगायतका जुन त्यसपछि सार्वजनिक निकायहरू छन् र यहीँ अब तपाईँको स्थानीय स्तरमा जिल्ला प्रशासन कार्यालय, नगरपालिकाका भवनहरू र सम्पूर्ण अन्य प्रदेश कार्यालयका संरचनाहरू जुन आगजनी हो, त्यो एउटा दुःखद घटना हो। अब यो 24 गतेको घटनाको क्रममा कसैको 24 गतेमा खास गरेर नेतृत्वदायी भूमिका भएन र कसैले गरौँ भनेर पनि नगरेको र अनि नगरौँ भने पनि रोकिने अवस्था नभएर त्यो आन्दोलन घटना घटेको अवस्था मैले देखेको छु। जुन अब एउटा मैले अघि भनिसकेको दुःखदायी घटना हो। अब अहिले हेर्ने हो भने अहिलेको संविधान, अहिले सरकार बनिरहेको जुन सम्माननीय पूर्व न्यायाधीश, प्रधान न्यायाधीश सुशीला कार्कीज्यूको नेतृत्वमा बनेको सरकार छ। यो सरकार विशेष परिस्थिति र विशेष कारणले बनेको सरकार हो। राष्ट्रपतिबाट वास्तविक हेर्ने हो भने संविधान 2072को कुनै अनि त्यसको धारामा छैन। यो विशेष परिस्थितिमा उहाँलाई त्यसपछि एउटा देशलाई निकास पाउनको लागि र देशमा जुन आगो बलिरहेको थियो त्यसलाई निराकरण गर्नको लागि राष्ट्रपतिज्यूबाट सम्माननीय पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यूलाई प्रधानमन्त्रीको रूपमा नियुक्त गर्नुभयो र एउटा छोटो मन्त्रीमण्डल पनि बनिसकेको अवस्था छ। अहिले आएर अब सर्वोच्च अदालतमा संसद विघटनको विरुद्धमा रिट पनि परिसकेको अवस्था छ। त्यसले गर्दा अब सम्मानित अदालतले के निर्णय गर्छ त्यसमा महत्त्वपूर्ण कुरा हो। किन भन्दा संसद पुनर्स्थापन गरेको खण्डमा फेरि देशले अर्कै रूप लिन्छ, होइन? संसद पुनर्स्थापन नगरेर चुनावलाई नै एउटा सार्थक बनाउने हो भने अब 2082 फागुन 21 गते चुनाव तोकिसकेको छ। त्यसमा चुनावमा जानुको अर्को विकल्प छैन। सबै दलहरूले एउटा सादा एजेन्डाको रूपमा चुनावमा गएर नयाँ जनमत लिएर फेरि अनि त्यसपछि सरकार गठनको प्रक्रियामा लाग्दा राम्रो हुन्छ। तर अब जटिलता मैले देखेको छु। कसरी भने जेन्जी लगायत देशको एउटा समग्र जनताको एउटा माग के रहेको छ भन्दा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, संसद विघटन र 2047 सालपछि उच्च ओहदामा पदासीन व्यक्तिहरूको सम्पत्ति छानबिन र अकुत सम्पत्ति जुन भ्रष्टाचार गरेर अथवा गलत नियतबाट नियतवश कमाएको सम्पत्ति छ त्यो राष्ट्रियकरण गर्नुपर्ने जुन र प्रमुख चुनौतीहरू छन् यो सरकारका लागि अत्यन्त एउटा चुनौतीपूर्ण अवस्थामा छ। त्यसका लागि अब कसरी जाने भन्ने कुराहरूमा यही संविधानलाई टेकेर जान पनि गाह्रो छ र अर्को अब संविधान संशोधन गर्ने भने प्रतिनिधि सभा नभएको अवस्था छ। त्यस कारणले गर्दा अब यसको निकासको अवस्था के हो भने निकास दिनको लागि 2072 सालको संविधान रक्षा गर्ने वा अन्तरिम संविधान घोषणा गर्ने, यो दुईटा विकल्पमा एउटा विकल्प नभइकन सम्भव छैन। 2072 सालकै संविधानलाई प्रारूप दिएर अगाडि बढ्ने हो भने 2072 सालको संविधानमा टेकेर अगाडि बढ्दाखेरि यो सरकारले धेरै केही गर्न सक्दैन, बढीमा बढी धेरै गर्न सक्यो भने चुनाव गराउने हो, त्योभन्दा बढी केही पनि सक्दैन। र 2022 साल फागुन 21 गते जसरी पनि चुनाव गर्ने मात्रै यसको उद्देश्य हुन्छ, अरू केही पनि गर्न सक्दैन।
जस्तै धेरैको अब यसलाई खारिज पनि गर्नुपर्छ संविधान भन्ने छ। अब यो जनताहरूबाट नै जुन 19 दिने आन्दोलनपछि जसरी निर्माण गरिएको संविधान छ, योभन्दा सुन्दर पक्ष, संविधानभन्दा ठुलो योभन्दा कुनै देशहरू पनि संविधान र यस भन्दा अरू कुनै खालको देखिँदैन। तर जसरी यसलाई खारिज गर्नुपर्छ, संविधान नै खारिज हुनुपर्छ भन्ने मागहरू पनि उठिराखेको छ। यससँगै अहिले जुन यो अवस्था जुन सिर्जना भयो यत्रो देशव्यापी रूपमा, यसले व्यापार व्यवसायमा कतिको घाटा र त्यस खालको व्यापार चलिरहेको छ कि छैन, कस्तो देखिन्छ यसमा?
अब यो दुईवटा कुराहरू छ। संविधान अर्को बनाउने कुराहरूमा आन्दोलनले संविधान चेन्ज गर्न सक्छ, आन्दोलनमा त्यो तागत हुन्छ, किनभने 62-63को आन्दोलन भयो, त्योभन्दा अगाडि 46 सालमा आन्दोलन भएको थियो, 47 सालको संविधान बन्यो, 62-63 सालको आन्दोलन भयो, अन्तरिम संविधान लागू भयो, तत्पश्चात एउटा संविधान सभाको चुनाव भयो र संविधान एउटा 2072 सालको संविधान बाहिर ल्याइयो। अब आन्दोलनमा तागत त हुन्छ निश्चय नै, तर अहिलेको आन्दोलन कस्तो छ भने यो अत्यन्त हुरी बतास जस्तै आयो र अनि त्यसपछि क्षणिक समयका लागि आयो र त्यो आन्दोलन क्षणिक समयलाई अनि त्यसपछि एकाएक मत्थर भएर फेरि अनि त्यसपछि सिधै अहिले निराकरण भएको अवस्था हुँदा यसलाई अब कसरी लिने भन्ने कुरा हो। अब अहिलेको जेन्जीहरू अथवा लगायत अनि आन्दोलनकर्ताहरूले सशक्त रूपमा फेरि अनि त्यसपछि एउटा खबरदारी गर्न सकेको खण्डमा त तपाईँले भने जस्तै सम्भव पनि होला, किन अन्तरिम संविधानहरू जारी गर्ने, 2072 सालको संविधानलाई निलम्बित गर्ने, अन्तरिम संविधान जारी गरिसकेपछि त्यसमा कार्यकारी प्रधानमन्त्री, संसद अनि के अरे विघटन त भइसकेको छ, राष्ट्रिय सभा विघटन अनि प्रदेश सभाहरू विघटन, प्रदेश सरकारहरू विघटन लगायत अनि त्यसका साथसाथै राज्यको पुनर्संरचना पनि छ। प्रदेश नराख्ने हो भने अब राज्यलाई कसरी अगाडि लैजाने त? निर्वाचन क्षेत्र कति कति बनाउने, त्यही पुरानो निर्वाचन क्षेत्र त्यही समानुपातिक प्रणालीहरूमा जाने हो भने त फेरि यो खिचातानी अझ आइरहन्छ, अझै देशले फेरि अर्को आन्दोलन गर्नुपर्ने परिस्थिति आउँछ। त्यस कारणले गर्दा अब सबै मिलेर अनि त्यसपछि एकजुट भएर एउटा अन्तरिम संविधान ल्याएर त्यसलाई अनि त्यसपछि एउटा एकजुट बनाएर अन्तरिम संविधान अहिले जारी गरी चुनावमा जाने र चुनावी सरकार आइसके पश्चात एउटा अनि त्यसपछि राम्रो देशमा उत्कृष्ट संविधान त्यसैलाई टेकेर एउटा संविधान बनाउन सक्ने अवस्था रहन्छ। तर अहिलेका राजनीतिक दलहरू जुन छन् ती राजनीतिक दलहरूले होइन संविधान कुनै पनि हालतमा संविधान मासिनु हुँदैन, संविधान अनि त्यसपछि को रक्षा गर्नुपर्छ भनेर जुन आवाज उठाइराख्नु भएको छ, त्यस कारणले गर्दा अहिले हेर्ने हो भने विरोधाभास र भोलि पनि द्वन्द्वात्मक परिस्थिति नआउला भन्न सकिँदैन। र अर्कोतिर तपाईँले प्रश्न उठाउनु भएको थियो व्यापार व्यवसायको कुरा। एउटा विशुद्ध म व्यापारी भएको हुनाले अब देश अहिले ठुलो दुर्घटनामाबाट भर्खर बानी सरेको अवस्थामा छ। अहिले व्यापार व्यवसाय नितान्त रूपमा मन्दीको अवस्था त आउने नै भयो, किन भन्दा सरकारको खर्च गर्ने ठाउँ भनेको दुईवटा हुन्छ, एउटा चालु पुँजी, एउटा पुँजीगत खर्च। पुँजीगत खर्च र अनि चालु खर्च दुईवटा हुन्छ। चालु खर्च भनेको कर्मचारी लगायत विभिन्न कुराहरूको खर्च हुन्छ भने पुँजीगत खर्च भनेको विकास खर्च हो। जनताको हातमा पर्ने पैसा र जनताहरूमा सर्कुलेसन गर्ने भनेको पुँजीगत खर्चले हो। जुन विकास खर्च हो त्यो पैसा जनताको हातमा आउँछ। किन भन्दा विकास निर्माणका कामहरू हुने भनेका विभिन्न निर्माणहरू, निर्माण कम्पनीहरू, कन्स्ट्रक्सन कम्पनीहरू मार्फत आउँछ त्यहाँ, अनि त्यसपछि विभिन्न अन्त्य व्यापारीहरूको सामानहरू जान्छ, एउटा सर्वसाधारण मान्छेहरूले काम पाउँछ, काम रोजगार पाउँछ, श्रमिकहरूको ज्याला हुन्छ, त्यसरी पैसाहरूको रोटेसन अनि त्यसपछि एउटा फ्लो हुन्छ। तर अहिले सरकारको पुँजीगत खर्च त अब पुँजीगत खर्च गर्ने अवस्था त रहेको छैन, किनभने सरकार नै के हुने, सरकार कसरी गर्ने आफै अनि त्यसपछि के अरे केन्द्रीय सरकारकै अवस्था अन्यलमा छ, प्रदेश सरकारको अहिलेसम्म अन्यलमै छ, प्रदेश सरकार कुनै पनि बैठक बस्न सकेको छैन र भएका ठेक्काहरू र अनि त्यसपछि जुन विकास निर्माणका काम हुन् त्यसबाट बजेट बाहिर आउन सकेको छैन। त्यस कारणले गर्दा अहिलेको आर्थिक अवस्था अत्यन्त मन्दीको अवस्था छ र योपालिको दसैँ पनि साँच्चै हेरौँ भने अत्यन्त खल्लो र एउटा मान्छे अनि त्यसपछि निराशाजनक हुने अवस्था देख्दैछु म। किन भन्दा जब आर्थिक अवस्था मजबुत हुन्छ, मान्छेसँग पैसा हुन्छ, त्यसपछि नै उल्लासमय हुने हो नि। अब पैसा नै छैन, मान्छे देश नै आर्थिक अवस्थामा जर्जर अवस्थामा पुगेको छ भने अब त्यस कारणले गर्दा अब अहिलेको जस्तै काठमाडौँबाट आउँदाखेरि टिकटै नपाउने, अग्रिम टिकट काट्नुपर्ने जुन अनि त्यसको 60 लाख मान्छेहरू बाहिर जान्थे भन्ने आउँथ्यो, अहिले गएर बसवालालाई सोध्ने हो भने, किनकि म त अब यातायात क्षेत्रमा पनि नितान्त टाँसिएको छु, मेरो त अब यो सवारी साधनसँग सम्बन्धित व्यापार भएको हुनाले उहाँहरूलाई सोद्धाखेरि छैन दाइ, खाली खाली गाडी आउँछ, खाली खाली जान्छ, केही पनि छैन भन्ने अवस्था भएको छ। किन भन्दा अहिले मान्छेहरूसँग पैसा नै छैन, कर्मचारीले तलबै खाएको छैन, यहाँलाई पनि थाहा छ, टिचरहरूले अनि त्यसपछि साउनदेखिको तलब पाएको छैन, कर्मचारीहरूले श्रावणदेखिको तलब पाएको छैन, दसैँ फेस्टिभल केही पाएको छैन। पैसा नै भएन नि उल्लासमय हुने हो नि, पैसा नै नभयो भने त अनि अवस्था व्यापार व्यवसाय मन्दी भयो, साथसाथै हामी पुरै यो दसैँ नै अत्यन्त खल्लो र निराशाजनक भएको अवस्था देख्दैछ।
जस्तो अब जेन्जीको कुरै उठाउँदाखेरि जसै सबै दलहरूमा अब जेन्जीहरूलाई पनि समावेश गरेर लगेर त्यसको निकास दिन सकिन्छ कि भन्ने आवाज पनि उठिरहेको छ, तपाईँको धारणा कस्तो छ यस विषयमा?
अब जेनजी भनेको कुनै दलसँग विशेष होइन, त्यो एउटा उमेर समूह हो। अनि उमेर समूह भएको हुनाले अनि त्यसपछि अब तपाईँको 1992देखि 2012 कतिसम्म यसलाई अनि यो समूहको यसलाई जेनजी भनेर भनेको छ, अरू वाइ जात छ।
त्यस कारणले गर्दा त्यो निश्चित समुदाय एउटा युवावर्गहरू सबै दलसँग सम्बन्धित छन्, ती कुनै एउटा मात्रै होइन। भोलिको दिनमा चुनाव लड्दाखेरि सबै अनि त्यसपछि अब ती त खास गरेर हेर्ने हो भने तिनीहरूले मताधिकार प्राप्त गरेको व्यक्तिहरू पनि छन् त्यसमा, किन 18 वर्षमा त फेरि बालिग मताधिकार भइहाल्छ। मताधिकार व्यक्ति गरेका व्यक्तिहरू पनि सबै दलहरूमा भएको हुँदा ती जेन्जीका मागहरूलाई पनि सिरियसली एउटा सबै दलहरूले यो आन्दोलन वास्तविक रूपमा युवाहरूले देशले के चाहेको छ र यहाँका जनताले के चाहेको छ, जनता यो देशलाई के गर्न खोज्दैछ भनेर मनन गरेर अत्यन्त गम्भीर भएर सोचेर अगाडि बढ्नुपर्छ भन्ने मेरो भनाइ छ। किन भन्दा जनताको जेन्जीको आन्दोलन भनेको एक्लै जेन्जीले मात्र गरेको छैन। जेन्जीको आन्दोलनलाई सबै क्षेत्र, सबै वर्ग, सबै ठाउँबाट इभन कर्मचारी लगायत अनि त्यसपछि सबै ब्युरोक्रेसीले पनि साथ दिएको हो नि। होइन भन्दा सेना, प्रहरी, तपाईँको सशस्त्र प्रहरी सबैले साथ दिएको अवस्था छ। त्यो साथ दियो र त्यसका साथसाथै जनताले पनि साथ दिएको छ भन्दा भने अब के कारणले गर्दा अनि त्यसपछि के मागिरहेछ त जनता भन्ने कुराहरू नेपालका ठुला राजनीतिक दलहरू र सबै राजनीतिक दलहरूले बुझ्न जरुरी छ। जनताले अहिले चाहेको के हो? एउटा सबै दलहरूमा म त के देख्दैछु भने सबै दलहरूले आफ्नो विचार विमर्श गरून्, आफ्ना कार्यकर्ताहरूसँग गम्भीर छलफल गरून् र एउटा सङ्कल्प प्रस्तावहरू पारित गरून् र जनताले अब देशलाई कतातिर लैजान खोजेका छन्, यो हिजोको हाम्रो अनि त्यसपछि जुन संविधानमा भएका कुराहरू छन् त्यसमा केही कमी कमजोरी नै भएर नै आन्दोलन भयो भने सबै सार्थक भएको भए, सबै राम्रो भएको भए त यो आन्दोलनै हुन्थेन। हामीले कहीँ कहीँ हामी चुक्यौँ कि करप्सन करप्टेड गर्ने ठाउँ हामीले राखिदिएका छौँ कि अहिले हरेक क्षेत्रमा करप्सनका कुराहरू त आइरहेछन्, भ्रष्टाचारको कुराहरू। भ्रष्टाचार नहुने हो भने तपाईँलाई एउटा डेटा भन्छु म तपाईँलाई, प्रदेश सभा मात्रै अनि त्यसपछि नहुने हो, प्रदेशमा फजुल खर्च नहुने हो, एउटै मन्त्रीको 16-16 जना स्वकीय सचिवहरू छन्, 800 जना माननीयहरूलाई पाल्नुपर्ने अवस्था। यो देशले, सानो देशले के यो अर्थतन्त्रले थेक्छ त? थेक्दैन नि। त्यस कारणले गर्दा सबै यहाँ राज्यलाई पुनर्संरचना गर्न सक्यौँ र हामी विधिको शासनमा अगाडि बढ्न सक्यौँ, सानो र सुन्दर सरकार बनाउन सक्यौँ र सानो र सुन्दर क्याबिनेट बनाउन सक्यौँ भने देशलाई अगाडि बढाउन सकिन्छ, आर्थिक समृद्धि बनाउन सकिन्छ र सबै विदेश जाने युवाहरूलाई नेपालमै रोक्न सकिन्छ र यहीँ रोजगारी सिर्जना गर्न सकिन्छ भन्ने मेरो बुझाइ रहेको छ।
धन्यवाद।